104 वर्ष शताब्दी पुरुष नारायण सिंह गुरुङ अझै आफ्नो दैनिक कार्यमा सक्रिय छन्। साबिक पौवे गौरे गाविस हाल पुतली बजार नगरपालिका वडा नम्बर 5 आहाले निवासी काशीराम गुरुङ र धनशुभ गुरुङको कान्छो छोराको रूपमा जन्मिनु भएको हो। नारायण सिंह गुरुङ 104 वर्षको उमेरमा पनि आफ्नो दैनिक कार्यमा व्यस्त रहनुहुन्छ। अझै पनि घाँस काट्ने, नियालो काटेर चोयाबाट डोको बुन्ने, कोक्रो बुन्ने, किताब पढ्ने र आफ्नो शरीरको सरसफाईदेखि सानातिना कपडा धुने कार्यहरू स्वयं आफैले गर्नुहुन्छ। यस उमेरसम्म आइपुग्दा पनि उहाँलाई कुनै पनि किसिमको रोगहरूबाट ग्रसित देखिँदैन। 104 वर्षसम्म सोही गाउँमा रहेर कृषिलाई मुख्य पेसाको रूपमा अँगालेर जीवनयापन गरिरहेको छ। उहाँको जीवन संगिनीको स्वर्गवास भएकाले एकल जीवन आफ्नै सन्तानको रेखदेखमा जीवनयापन गरिरहनुभएका शताब्दी पुरुषको पाँच छोरा र दुई छोरीहरू छन्। नारायण सिंह गुरुङको सन्तानहरूमध्ये वर्तमानमा छोराहरूको तर्फबाट 18वटा नाता नातिनीहरू रहेका छन्। उहाँको रेखदेख र स्याहार सुसारमा हरेक क्षेत्रबाट कुनै किसिमको कमी रहेको पाइँदैन। सुन्ने क्षमतामा कमी आए पनि बाँकी कुरामा सक्षम हुनुहुन्छ। उहाँसँगको संवादमा श्रवण शक्ति र दृष्टिमा कमी आएको कारण व्यक्ति पहिचान गर्न भने अलि गाह्रो हुन्छ, नारायण सिंह गुरुङ भन्नुहुन्छ।
नापे आसी मि खुइ हाम्रो मि आसी आजो।
हो त नि, कति वर्ष युइ गितोको? कति वर्ष तइ? कति वर्ष युइ गितोको?
हाँ?
कति वर्ष तइ?
104 वर्ष।
104 वर्ष तइ? तोल हो रोगी? तोल हो चा?
फोलो हो।
फोलो हो। 104 वर्ष तइ।